राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको विशेष कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलामा हामीले एकजना विशेष अतिथिलाई निम्त्याएका छौँ। अनिल महेश्वरी झन्डै 30 वर्षदेखि नेपालमा विभिन्न व्यापार व्यवसायमा आबद्ध एकजना व्यवसायी हुनुहुन्छ र पछिल्लो पटक प्रेस्टिज कार्पेट एन्ड इन्डस्ट्रिजमा एउटा नेपालकै स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले यो विगत 4-5 वर्षदेखि यो एउटा उद्योग खोलेर यसमा लागिराख्नु भएको छ र आजको हाम्रो कार्यक्रमको अतिथि उहाँ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम।
यो यहाँको 30 वर्षको व्यवसायको अनुभवले नेपालमा व्यवसाय गर्न सजिलो छ?
पहिला चाहिँ सजिलो थियो, अब बिस्तारै सजिलोबाट अलिकति अप्ठ्यारोतिर गइराखेको छ बिजनेस। कम्पिटिसन पनि छ, गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन्स पनि छ, त्यसले गर्दा अलिकति अप्ठ्यारो पनि अब सुरु भइसकेको छ।
हजुर, यो व्यवसाय गर्न असाध्यै अप्ठ्यारो पाटो के के हुन् नेपालमा?
मुख्यले भन्दा गभर्मेन्टको पोलिसी नै हो, जुन कुरा पोलिसिजहरू टाइम टु टाइम चेन्ज भइराख्ने र कुनै पनि कुरामा आज गरेको पोलिसी चाहिँ 2 वर्ष, 4 वर्ष, 10 वर्ष नटिक्ने, 6 महिनामा 1 वर्षमा चेन्ज भइदिने, त्यसले गर्दा इन्डस्ट्रीको लागि गाह्रो छ।
यहाँ झन्डै 30 वर्षदेखि यो व्यवसायमा आबद्ध हुनुहुन्छ। पछिल्लो समय यहाँले जुन प्रेस्टिज कार्पेट इन्डस्ट्रिज भनेर त्यसको नेतृत्व गरिराख्नु भएको छ एउटा कार्यकारी निर्देशकको हैसियतमा, यो यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हामीले इम्पोर्ट सुरु गरेको 30 वर्ष पहिला हो। त्यो इम्पोर्टमा हामीले सुरुमा इन्डियाबाट कपडा ल्याउने, अरू आइटमहरू फर्निसिङमा चाहिने सामानहरू हामी इम्पोर्ट गर्थ्यौँ। त्यो गर्दा गर्दा पछि नेपालमा धेरै इन्डस्ट्रिजहरू आयो। त्यो आएपछि हामीले नेपालमा जसरी एसटी कार्पेट आयो, हामीले त्यसको नेपालको डिस्ट्रिब्युसन लिएँ। डल्फिन चेयर आयो, त्यसको हामीले मार्केटिङ गरेँ। त्यसपछि हेरिटेज कार्पेट आयो, प्रेस्टिज लुप म्याट आयो। यो मार्केटिङ गर्दा गर्दा हामीले 2002मा डोमोटेक्स भन्ने एउटा एक्जिबिसन हुन्छ कार्पेटको लागि, सबभन्दा ठुलो एक्जिबिसन संसारभरिको, त्यो ह्यानोभर जर्मनीमा हुने।
यो संसारभरको
हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगेर 2002मा हामीले कार्पेट इम्पोर्ट गर्न सुरु गऱ्यौँ र सबभन्दा पहिला नेपालमा ग्राफिक कार्पेट भित्राउने कम्पनी नै हामी नै हो। त्यो 2002देखि हामी बेच्दा बेच्दा त्यसको प्रोडक्टको अनुभवले लिएर मार्केट बढ्दै गयो। त्यसपछि हामीले 2015मा यो फ्याक्ट्री लाउनुपर्छ भनेर हामीले सोच्यौँ। त्यसको गर्दा गर्दा 2018मा आएर हाम्रो त्यो फ्याक्ट्री सञ्चालनमा आयो। सञ्चालनमा आउने बित्तिकै 2019-20मा कोभिडले गर्दा फेरि 6-8 महिना हामीलाई गाह्रो भयो र अब चाहिँ यो मार्केटमा चाहिँ राम्रोसँग 24 आवर्स हाम्रो मेसिन चलेर हामी 24 आवर्सको प्रोडक्सन चाहिँ अहिले बेचिराखेको छौँ।
नेपालको सिङ्गो अर्थव्यवस्था अर्थतन्त्र हेर्ने हो भने आयातमुखी व्यवस्थामा आधारित छ, सिङ्गो अर्थतन्त्रै त्यसमा आधारित छ भनौँ न। हरेक चिजहरू हामी आयातमा निर्भर गर्छौँ। यो कार्पेटको कुरा गरिरहँदाखेरि नेपालको सिङ्गो बजारमा कति आयात गरिन्छ अथवा नेपालको उत्पादनले कति पुग्छ?
2015भन्दा पहिला हामीले कार्पेटमा पनि हामीले क्लासिफिकेसन गर्नुपर्छ। टफ्टेड कार्पेट हो, नन वोभन कार्पेट हो, पिभिसी फ्लोरिङ हो। 2015 या 2012भन्दा पहिला 100% कार्पेट नै इम्पोर्ट हुन्थ्यो, होइन। त्यसपछि जसरी एसटी कार्पेट आयो, यति कार्पेट आयो, हेरिटेज कार्पेट आयो, तिनीहरूले non woven carpet import production गरेपछि 20-30% मार्केट सेयर नेपाली प्रोडक्टको आयो। त्यसपछि पिभिसी फ्लोरिङको फ्याक्ट्री आयो, त्यसले पनि नेपालको आफ्नो एउटा जुन थियो त्यो लियो। अब आएर 2020मा हामीले हेर्ने हो, 22मा हेर्ने हो भने 80 to 85% चाहिँ कार्पेट जुन बजारमा बिकिराखेको छ त्यो नेपाली प्रोडक्ट नै हो। यहाँ गलैचा पनि बन्न थालिसक्यो, टफ्टेड कार्पेट पनि बन्न थालिसक्यो र आउने दिनमा धेरै छिटो हाम्रो प्रिन्टेड कार्पेट पनि यहीँ बन्छ। सो आफ्टर 1 इयर, एक वर्षपछि मेरो हिसाबले 90-95% कार्पेट चाहिँ इम्पोर्ट आउँदैन, सबै नेपालको प्रोडक्ट नै बिक्छ।
अहिलेको अवस्थामा जुन बजारमा कार्पेटको डिमान्ड छ, मागको कुरा छ, विदेशबाट आयात पनि हुन्छ।
प्रत्यक्ष रूपमा कार्पेट नै
हुन्छ, अहिले पनि भइराखेको छ। तर जुन कार्पेट हामीले यहाँ बनाउन सकेको छैनौँ कि त्यसको मिसिन धेरै महँगो छ, त्यो मिसिन हामीले यहाँ इम्पोर्ट गरेर हामीले त्यो प्रडक्ट बनायो भने त्यो मिसिनलाई जस्टिफाई गर्दैन। जसको जति भल्युम बिक्नुपर्ने त्यो भल्युम नबिकेपछि हामीले त्यो सस्टेन गर्न सक्दैनौँ र इम्पोर्टबाट नै सस्तो हुन्छ। त्यो प्रडक्ट चाहिँ इम्पोर्ट भइरहेछ। अरू चाहिँ मासमा बिक्ने आइटम चाहिँ सबै नेपालमा बन्न थालिसक्यो।
यो गौरव गर्छु म नेपाली हुँ, यो नेपाली स्वदेशी उत्पादनलाई नै प्रवर्धन गर्नुपर्छ भनेर यहाँको सिङ्गो कम्पनी जसरी लागिराखेको छ, यो आम व्यक्तिहरूमा अहिले पनि एउटा बुझाइ के छ भन्दा नेपालमा फर्निचर अथवा फर्निसिङ जति पनि सामानहरूको कुरा गर्दाखेरि नेपालमा बन्ने, नेपालमा उत्पादन भएको सामानको गुणस्तरीयताप्रति आम व्यक्तिहरूको एउटा विश्वास कम छ नि, के भन्नुहुन्छ?
त्यही एकदम हजुरले एकदम ठिक भन्नुभयो यसको बारेमा। यसलाई नै हामीले चेन्ज गर्नको लागि हामीले प्रेस्टिज कार्पेटको जुन हाम्रो ट्यागलाइन छ, त्यो ट्यागलाइन पनि हाम्रो त्यो छ, विदेशीभन्दा राम्रो, हाम्रो ट्यागलाइन नै त्यो छ। र हामीले यो मेलामा जुन हामीले स्टल राखेको छौँ र जुन हामीले यो टाइटल स्पोन्सरसिप लिएको छौँ र हाम्रो चाहना पनि यही छ कि जति पनि जना यहाँ हाम्रो यो स्टलमा या एक्जिबिसनमा आउनुहुन्छ, हाम्रो कार्पेटलाई फिल गर्नुहोस् र इम्पोर्टेड कार्पेटसँग त्यसलाई दाजेर हेर्नुहोस्। हजुरलाई कतै पनि हजुरलाई फिल हुँदैन कि यो प्रोडक्ट कमर्सियल छ। यो एउटा मेन्टालिटी जुन छ हाम्रो, त्यो मेन्टालिटीलाई हामीले चेन्ज गर्नुपर्छ। विदेशबाट आएको सामान नै राम्रो हुन्छ भनेर होइन, नेपालमा पनि त्यही टेक्नोलोजी बाहिरबाट नै इम्पोर्ट गरेको टेक्नोलोजी छ, बाहिरबाट नै इम्पोर्ट गरेको र मेटेरियल छ र नेपालमा बनाएको उत्पादन इम्पोर्टभन्दा राम्रो छ भनेर हामीले त्यो देखाउन खोजिरहेको छौँ।
अब यहाँहरूले देखाउन खोज्दै हुनुहुन्छ, यहाँहरूले पनि आफ्नो उत्पादनलाई, आफ्नो सामानलाई पक्कै पनि नराम्रो भन्न त चाहनुहुन्न, तर आम मान्छेहरूलाई बुझाउन सक्नु पर्यो नि, विदेशको सामानभन्दा हाम्रो यो सामान नेपाली बजारमा उत्पादन भएको सामान आर्थिक हिसाबले केही सस्तो पनि होला अथवा गुणस्तरको हिसाबले गुणस्तरीय छ भन्ने आधारहरू के के छन्?
तपाईँले कार्पेटलाई अगाडि राखेर हेर्नुहुन्छ भने तपाईँले पक्कै हेर्दै थाहा हुन्छ कि यो प्रोडक्ट राम्रो छ। र जहाँसम्म गुणस्तरीयको चिन्हको कुरा छ, हामीले नेपाल स्ट्यान्डर्डको लागि पनि हामीले एप्लिकेसन दिएको छौँ, आइएसओ छँदैछ। त हामीले अब मेन्टालिटी नै चेन्ज हुनुपर्छ कि नेपाली सामान उत्पादन भएको नराम्रो भनेर त्यो छैन र त्यो इम्पोर्टेडभन्दा राम्रो छ भनेर त्यो चाहिँ मेन्टालिटी नै चेन्ज हुनुपर्ने छ।
यहाँहरूले नयाँ प्रविधि पनि अहिले भित्र्याउने तयारीमा हुनुहुन्छ। नयाँ प्रविधि टेक्नोलोजीको कुरा झन्डै 50 करोड लगानीमा यो उद्योगलाई अगाडि बढाउँदै हुनुहुन्छ। नेपालमा यसको जुन यहाँहरूले लगानी गरे अनुसारको बजार छ अथवा छैन, अथवा उत्पादन गरिसकेपछि यसलाई निर्यात गर्ने विषयमा यहाँहरूको केही तयारी छ?
हामीले जति उत्पादन गर्न सक्छौँ र 100% 24 आवर चलायो भने त्यो सामानको मार्केट चाहिँ नेपाल होइन, हामीले पक्कै एक्सपोर्ट गर्नुपर्छ। तर एक्सपोर्ट गर्नलाई हाम्रो अहिलेसम्म वातावरण चाहिँ गभर्मेन्टले त्यो बनाइदिएको छैन र आउने दिनमा अझै गाह्रो हुनेछ। यो गाह्रो किन हुनेछ भने अहिलेसम्म हाम्रो इन्डिया यहाँबाट जुन एक्सपोर्ट हुन्थ्यो त्यो हाम्रो 0% टेरिफमा इन्डियाले इम्पोर्ट गर्थ्यो, त्यसले गर्दा अलिकति हाम्रो प्रडक्ट सस्तो हुन्थ्यो नेपालको प्रडक्ट। तर अहिले यो अप्रेलमा जुन नयाँ आर्थिक वर्षमा इन्डियाले दुबईबाट आउने, युएईबाट आउने सामानलाई पनि 0% टेरिफ गरिदिएछ कार्पेटमा। त्यो भएको कारणले हाम्रोभन्दा दुबईको सामान नेपाल इन्डियामा सस्तो हुने भयो। Because हामी पनि त्यो र मेटेरियल इम्पोर्ट गर्ने भनेको मिडल इस्टबाट हो र उनीहरूको र मेटेरियल त्यहीँ आफ्नो आफ्नो उत्पादन भएको कारणले र हामी पोर्ट हाम्रो नजिक नभएको कारणले हामीले यहाँबाट कुनै पनि सामान पहिला इम्पोर्ट गर्दा पोर्टबाट इम्पोर्ट गर्दा जुन ड्युटी लाग्ने र कस्ट लाग्ने त्यो कस्टभन्दा पनि दुबईबाट नै दिल्लीसम्म सामान आउनलाई धेरै सस्तो छ। त्यो भएर अब चाहिँ आउने दिनमा एक्सपोर्ट धेरै गाह्रो छ।
यो कच्चा पदार्थको कुरा गरिराख्दाखेरि नेपालमा कार्पेट उत्पादन गर्न लाग्ने कच्चा पदार्थको कुनै सम्भावना छ कि छैन?
छैन हजुर, त्यो यसमा हामीले धागो चाहिन्छ, त्यो धागो चिप्सबाट बन्ने हो।
यो कस्तो खालको कच्चा पदार्थबाट बनाइन्छ?
त्यसको जुन मिसिन छ त्यो धेरै नै महँगो छ र त्यो यहाँ लाएर त्यो जति क्वान्टिटी हामीले चाहिन्छ त्यो लाउँदा चाहिँ फिजिबल छैन। त्योभन्दा धागो बाहिरबाट इम्पोर्ट गर्दै सस्तो छ।
नेपालमा कच्चा पदार्थ आयात गर्नको लागि अथवा उत्पादन तयारी अवस्थामा भइसकेको जुन सामान हुन्छ त्यसलाई निर्यात गर्नको लागि नेपाल सरकारले यो यहाँको चाहिँ उत्पादनलाई प्रवर्धन गर्नको लागि के के गरिदिनुपर्छ?
सबभन्दा पहिला त मलाई के लाग्छ भने यहाँबाट एक्सपोर्ट गर्नलाई जुन त्यो हर्डल्स छ, जुन त्यसलाई क्वालिटी टेस्टिङदेखि लिएर जुन छ त्यसमा धेरै टाइम लाग्ने, त्यसलाई चाहिँ अलिक सजिलो सजिलो गर्नु पर्यो, अनलाइन सिस्टम गर्नु पर्यो। त्यसपछि हामीले यहाँबाट जुन सामान एक्सपोर्ट गर्नु पर्यो थर्ड कन्ट्रीमा भनौँ न, त्यसको लागि हामी यहाँबाट कलकत्तासम्म जुन सामान पुऱ्याउँछौँ त्यसको कस्ट धेरै आइछ। त्यो कस्टलाई कसरी गभर्मेन्टले जुन कन्टेनरहरू हाम्रो यहाँ इम्पोर्टमा जुन आइरहेको छ तिनीहरूसँग एउटा सम्झौता गरेर यहाँबाट $200 $300मा हामीले कलकत्तासम्म पुऱ्याउन सक्यो भने हामीलाई लाग्छ कि हामी नेबरिङ कन्ट्रिजमा एक्सपोर्ट गर्न सक्छौँ। अब अहिले हामीले एक्सपोर्ट गर्दा यहाँबाट कलकत्तासम्म सामान पुऱ्याउन लागि 2500देखि $3000 चाहिन्छ र तपाईँको जर्मनीबाट सिङ्गापुर कन्टेनर आउनु पऱ्यो भने $2500मा आइपुग्छ, $3000मा आइपुग्छ। भनेपछि हाम्रो कस्ट जुन फ्रेट कस्ट छ त्यो नि हाम्रो म्याच गर्दैन, because हामीसँग सीपोर्ट नभएको कारणले त्यो एउटा हर्डल छ। त्यसलाई चाहिँ कसरी गभर्मेन्टले मिलाउने हो त्यो चाहिँ हेर्नु पऱ्यो। त्यसपछि जसरी गलैँचामा एक्सपोर्टमा उहाँले इन्सेन्टिभ दिनुभएको छ, अहिले सिमेन्टमा दिनुभएको छ, त्यस्तै हाम्रो कार्पेट इन्डस्ट्रीलाई पनि, टफ्टेड कार्पेटलाई पनि कुनै एउटा इन्सेन्टिभ जस्तो प्लान दियो भने 100% हाम्रो प्रडक्ट क्वालिटी वाइज हामी कतै पनि नराम्रो छैनौँ। We can compete any
Other brand.
other brand or any other factory of world, तर हाम्रो कस्ट चाहिँ म्याच गर्दैन, त्यो कस्ट म्याच गराउनु परेको।
यहाँहरू जस्तो उद्योगी व्यवसायीहरूले नीति निर्माता अथवा सम्बन्धित निकाय नेपाल सरकारलाई यस्तो कुराको सुझाव पनि त दिनुपर्ने होला।
सुझाव जान्छ हाम्रो एफएनसिसिआईबाट, चेम्बरबाट गइराखेको हुन्छ, तर त्यहाँ चाहिँ कुनै पनि त्यस्तो सबै कुरा लेखिन्छ होइन, हामी बुझेर खबर गर्छौँ, हामी हेर्छौँ, तर कुनै पनि आजसम्म त्यस्तो पोजिटिभ रेस्पोन्स चाहिँ आएको छैन।
नेपालमा झन्डै कार्पेटकै कुरा गर्दाखेरि यसमा झन्डै 10 अर्बभन्दा बढी वार्षिक रूपमा कारोबार हुने गरेको तथ्याङ्क छ आर्थिक वर्षको रिपोर्ट हेर्दाखेरि। यति ठुलो व्यवसाय भएको यो उद्योगमा नेपाल सरकारको ध्यान जानु त आवश्यक छँदैछ। यो कार्पेट उद्योगहरू नेपालमा यो प्रेस्टिज कार्पेट भने जस्तै अरू पनि कार्पेट उद्योगहरू छन्।
छन्, 6-7वटा उद्योग छन्, जसमा हामीले जुन बनाउँछौँ टफ्टेड कार्पेट त्यस्तो 3टा छ, त्यसपछि नन वुभनको 4-5वटा छ, फ्लोरिङको एउटा अहिले छ पिभिसी फ्लोरिङको, आउने दिनमा 2टा अर्को आउँदैछ। त्यो मार्केटमा जसरी डिमान्ड बढिरहेछ उत्पादन चाहिँ बढिराखेको छ।
अब यसमा यो 2018मा 4 वर्ष अगाडि यहाँहरूले जुन उद्योग स्थापना गर्नुभयो कार्पेटको, यो पछिल्लो 4 वर्षसम्म आइपुग्दा बजारमा एउटा स्थापित भइसकेको अवस्था देखिन्छ, बुझिन्छ। अब यहाँहरूको आगामी योजनाहरू के छ तत्कालको लागि?
त्यही हामीले हाम्रो एउटा डाटा एनालाइसिसको हिसाबले प्रेस्टिज कार्पेटले चाहिँ मार्केटको 60 to 70% market share tufted कार्पेटमा लिएको छ र आउने दिनमा हामी प्रिन्टेड कार्पेट त्यो लन्च गर्दैछौँ विदिन 3 to 4 months। त्यो कार्पेट आएपछि मलाई लाग्छ कि हामीले जति पनि हस्पिटालिटी इन्डस्ट्रिज छ, ब्याङ्क्वेटको कार्पेट, करिडोरको कार्पेट जति पनि अहिलेसम्म बाहिरबाट इम्पोर्ट भइराखेको छ त्यो सबै कार्पेट हामी यहीँ प्रिन्ट गरेर कस्टमाइज प्रिन्टिङ, डिजिटल प्रिन्ट भन्छ त्यसलाई, त्यो टेक्नोलोजी लेटेस्ट टेक्नोलोजी हो। त्यसमा हामीले चाहे जस्तो डिजाइन, चाहे जस्तो कलर होइन, हामीले प्रिन्ट गरेर हजुरलाई दिन सक्छौँ।
यहाँहरूको प्रयासमा अहिले जसरी नेपालले बाहिरबाट आयात गरिराखेको छ, अब निकट भविष्यमै विदेशीहरूले नेपाली कार्पेट प्रयोग गर्ने दिन आउँछ।
आउँछ। तर त्यो एक्सपोर्ट गर्नको लागि हाम्रो प्राइस म्याच हुनु पर्यो, किन जुन कार्पेट हामी यहाँ बनाउन खोजिरहेछौँ त्यो अलरेडी युरोपमा, मिडल इस्टमा, इन्डियामा बनिराखेको छ, तर हाम्रो कस्ट जुन छ, हाम्रो एक्सपोर्टको जुन हामीले प्राइस दिन्छौँ त्यो प्राइस चाहिँ हाम्रो म्याच गर्दैन because of the costing of our product.
यही भदौ 23 गतेदेखि 27 गतेसम्म यो जुन भ्रिकुटी मण्डपमा नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घले एउटा जुन मेला आयोजना गर्दै हुनुहुन्छ, अब यहाँको जुन प्रेस्टिज कार्पेट इन्डस्ट्रिज भनेर शीर्षक एउटा आयोजकको प्रायोजकको रूपमा यहाँहरू हुनुहुन्छ, यसको उद्देश्य चाहिँ के हो?
प्रेस्टिज कार्पेट भन्दा पहिला पनि हाम्रो प्रेस्टिज लुप म्याट र प्रेस्टिज म्याट इन्डस्ट्री आज 15 वर्षदेखि छ यहाँ, र त्यो पनि हाम्रो एउटा गुणस्तरीय र जुन छाप छ आज नेपालमा, त्यसको लागि कसैले पनि अहिलेसम्म म्याच गर्न सकेका छैन। र आज पनि बजारमा हजुरले हेर्नुहुन्छ भने 80% प्रेस्टिज म्याट नै बजारमा बिकिराखेको छ र त्यही लोगोलाई लिएर त्यही प्रेस्टिज कार्पेट हाम्रो आजको टार्गेट के छ भने क्वालिटी हामी बनाउँछौँ र क्वालिटी हामीले देखाउनु पर्यो र कस्टमर जुन त्यहाँ आउँछ र जुन जति पनि एक्जिबिसनमा आउनुहुन्छ हामीले त्यो कार्पेटलाई फिल गरोस् र उहाँले हेरोस् कि विदेशीभन्दा राम्रो कार्पेट नेपालमा बन्न थालिसकेको छ। त्यही भएर हामीले यसलाई टाइटल स्पोन्सर लिएर र बजारमा हामी यसलाई लिएर जान्छौँ।
नेपालमा आम उपभोक्ता भनौँ, सामानहरू तपाईँहरूले जति बजारमा लैजानुहुन्छ, कति उपभोक्तालाई यसको बारेमा जानकारी पनि छैन, एउटा कार्पेटको गुणस्तरीयताको बारेमा। यो जानकारी दिनको लागि एउटा बृहत रूपमा आम देशभरिमा यहाँहरूले केही प्रयासहरू गरिराख्नु भएको छ कि छैन?
अहिलेसम्म त्यस्तो प्रयास चाहिँ भएको छैन, तर त्यो एकदम जरुरी, हजुरले एकदम ठिक भन्नुभयो। अहिले के भइरहेछ भने कुन कार्पेट कहाँ लाउनुपर्छ भनेर त्यो टेक्निकल स्पेक्सहरू जुन छ त्यो स्पेक्सको हिसाबले कार्पेट बिकेको छैन। अब हामीले भनौँ न एयरपोर्टमा जुन कार्पेट लाउनु पर्ने त्यो कार्पेट हामी घरमा लगाइदिन्छौँ, घरमा लाउने कार्पेट एयरपोर्टमा लगाइदिन्छौँ, त्यो म्याच नै गर्दैन क्या। त्योले गर्दा त्यो प्रोडक्ट धेरै छिटो बिग्रिने, धेरै छिटो त्यो प्रोडक्ट चाहिँ त्यसको कलर फेड हुने त्यस्तो कुराहरू आउँछ। त्यो चाहिँ हाम्रो कन्ज्युमर, हाम्रो रिटेलर जुन छ तिनीहरूलाई पनि एजुकेट गर्नुपर्ने हुन्छ र एउटा डाटा सिट, एउटा टेक्निकल स्पेक्स पनि हुनुपर्छ। र हामीले कस्टमरलाई पनि के भन्छौँ भने उहाँहरूलाई जुन कार्पेट चाहिराखेको छ त्यो कार्पेट कहाँ लगाउनु पर्ने छ त्यो पहिला दोकानदारलाई भन्नु पर्यो कि मैले यो कार्पेट रेस्टुरेन्टमा लाउनु पर्ने, त्यो रेस्टुरेन्टमा लाउने हो भने त्यहाँ फुटफल कति हुन्छ, त्यो फुटफलको हिसाबले त्यहाँ कुन कार्पेट लाउनु पर्ने छ त्यो त्यसपछि हाम्रो रिटेलरले त्यो कार्पेट देखाउने र त्यो कस्ट महँगो हुने बित्तिकै होइन सस्तो चाहियो जुन छ त्यही लगाइदिनुहोस् भनेर जुन एउटा प्रवृत्ति छ त्यसलाई हटाउनु पर्यो। क्लास हेरेर कुन क्लासको कार्पेट कहाँ लाग्नुपर्ने त्यो हिसाबले त्यो कार्पेट छान्नु पर्यो। सबभन्दा सस्तो कार्पेट 1000 रुपियाँ मिटर कार्पेट लगेर हामीले रेस्टुरेन्टमा लगाइदियो भने 3 महिनामा त्यो ड्यामेज हुन्छ। त्यहाँ लाउनु पर्ने 3000 रुपियाँ मिटरको कार्पेट छ भने हाम्रो रिटेलरले पनि त्यही देखाउनु पर्यो र कन्ज्युमरले पनि त्यो आफ्नो रिक्वायरमेन्ट हेरेर त्यो क्लास हेरेर हामी भन्छौँ क्लास 32, क्लास 34, त्यो क्लास हेरेर लिनु पर्यो।
यहाँले कार्पेटको बजारको हामीले कुरा गरिरहँदाखेरि नेपाल सरकार जो नीति निर्माण तहमा छ, नीति निर्माण बनाउने ठाउँमा नेपाल सरकार अन्तर्गतका विभिन्न कार्यालयहरूमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिएको पाउनु भएको छ यहाँले?
छ, त्यो छ। त्यसमा हामीलाई नेपाली कार्पेट या नेपाली जुन सामान गयो भने त्यसले चाहिँ फर्स्ट प्रायोरिटी दिएको छ। तर त्यहाँ पनि म के भन्छु भने जुन सामान जुन लाग्नुपर्ने त्यो नलाएर एउटा बजेटको हिसाबले गइरहेको छ, त्यो हुनु भएन। त्यहाँ चाहिँ अब कुनै राम्रो नयाँ बिल्डिङ आएको छ भने त्यसलाई इन्टरनेसनल स्ट्यान्डर्डको जुन कार्पेट चाहिरहेछ त्यो लाउनु पर्ने हो र त्यहाँ सस्तो हेरेर त्यो 400 रुपियाँ मिटरको 600 रुपियाँ मिटरको कार्पेट लाएर त्यसको लाइफ हुँदैन र 2 वर्ष 1 वर्ष जुन फेर्नु परेछ त्यसलाई नगरिकन त्यहाँ कार्पेट एउटा स्ट्यान्डर्ड लाउनु पऱ्यो जुन 5-10 वर्ष खपोस्। तर त्यो चाहिँ अहिले डेफिनेटली नेपाली प्रडक्टलाई चाहिँ त्यो दिएको छ कि नेपाली नै लिनु पऱ्यो भनेर, जुन नेपालमा छैन भने त्यो बाहिरबाट आउने हो, तर क्वालिटी चाहिँ हेरेर चाहिँ लिनुहुन्न।
जस नेपाल सरकारले नेपाली उत्पादनलाई प्राथमिकता दिएको छ, ती उदाहरणहरू छन् हामीसँग।
अस्ति पनि हाम्रो प्रेस्टिज कार्पेटको सामान नै हामीले हाम्रो यो पासपोर्ट अफिस जुन नयाँ बनाएको छ त्यो चाहिँ पुरै बिल्डिङमा हामीले प्रेस्टिज कार्पेट नै लगाएको, हाम्रो डिलरले नै लगाएको हो, तर सबै प्रेस्टिज कार्पेट नै लगाएको छ,
एउटा खालको म्यासेज गइराखेको छ यसबाट।
गइराखेको छ। त्यहाँ चाहिँ अब नेपाली कार्पेट चाहिन्छ, तर त्यहाँ पनि चाहिएको बेलामा त्यो स्पेसिफिकेसन आउनु पऱ्यो कि जहाँ जति फुटफल छ त्यो फुटफलको अनुसारले त्यो कार्पेटको क्लासिफिकेसन स्पेसिफिकेसन सहित लिनु पऱ्यो, न कि जस्ट खालि नेपाली कार्पेट भए हुन्छ भनेर त्यो भन्दा पनि स्पेसिफिकेसनसँग आउनु पऱ्यो।
यो वर्षमा एकपटक, यो कोभिड पछि त बल्ल अहिले आयोजना, मेला आयोजना हुँदैछ, बिचमा लामो समय कोभिडको कारणले गर्दाखेरि मेला हुन सकेन। वर्षमा एकपटक यस्ता आयोजना काठमाडौँ केन्द्रित हुन्छन्। यहाँले अब ठुलो लगानी गरेर एउटा शीर्षक प्रायोजकको रूपमा आफ्नो ब्रान्डलाई प्रवर्धन गर्न खोजिराख्नु भएको छ। यस्तो खालको प्रयासहरू अरू 365 बाँकी दिनमा काठमाडौँ बाहिर गर्नुपर्ने आवश्यकता देख्नुहुन्न?
हाम्रो इभेन्टको जुन अर्गनाइजेसन जुन गरिरहेछ इभेन्ट सोल्युसनले, उहाँहरूले बाहिर पनि गर्ने प्रयास गर्नुभएको थियो र कोभिडभन्दा पहिला हामीले चितवनमा पनि गर्न खोजिरहेको थियौँ, त्यहाँको लागि पनि हामीले स्पोन्सरसिप लिएको थियौँ, तर त्यही बेला कोभिडले गर्दा त्यो क्यान्सल भयो। तर आउने दिनमा त्यो हुनेछ र हामीलाई मलाई जस्तो लाग्छ चितवनमा चाहिँ धेरै छिटो हुन्छ, त्यहाँ चाहिँ हामी जान्छौँ।
एक वर्ष कुर्नुपर्छ त्यसको लागि।
होइन, यो एक वर्षमा एकचोटि यहाँ हुने हो भने आफ्टर 4-5 मन्थ्स 6 मन्थ्स कहिले चितवनमा हुने कहिले बुटवलमा हुने, त्यस्तो चाहिँ हाम्रो हाम्रो विजय सर जुन हुनुहुन्छ इभेन्ट सल्युसनको, उहाँको एउटा प्लानिङ छ जिल्ला जिल्लामा गर्ने, तर त्यो चाहिँ एकै वर्षमा सबै जग्गा नगर्ने, कुनै वर्ष चितवनमा गर्ने भने कुनै वर्ष मेचीमा गर्ने, कुनै वर्ष पोखरामा गर्ने, त्यस्तो उहाँको सोचाइ रहेछ। त्यो चाहिँ हामीले पाएको छौँ त्यहाँबाट।
अब जस्तो यहाँले आफ्नो फ्याक्ट्री उद्योगलाई चाहिँ वीरगन्जमा राख्नु भएको छ, प्रत्यक्ष रूपमा नेपाल सरकारलाई आर्थिक हिसाबले सपोर्ट त गरिराखेको छ। यहाँको उद्योगमा आम धेरैभन्दा धेरै नेपाली भनौँ न मजदुरहरूले पनि त काम पाइराखेको अवस्था छ।
हाम्रो टेक्नोलोजी जुन छ त्यो धेरै नै एडभान्स टेक्नोलोजी हो र यो हामीले टेक्नोलोजी जुन ल्याएको छौँ त्यो अमेरिका र अस्ट्रेलियाबाट ल्याएको हो। हाम्रो त्यो चाइनिज र त्यो इन्डियन टेक्नोलोजी छैन। त्यो गर्दाले हाम्रो म्यान पावरको रिक्वायरमेन्ट धेरै कम छ, तैपनि हामीसँग 50-60 जना काम गर्ने छ त्यहाँ, सबै नेपाली नै हो। तर टेक्निकल जुन हेड छन् तिनीहरू चाहिँ इन्डियन छन्, बाहिर विदेशी छन्।
नेपाली जनशक्तिहरू तयार भइसके।
त्यो टेक्निकल मान्छे छैन अहिले।
अब अहिले काम गरिराखेको जनशक्तिले
त्यो काम गरेको त्यो सिक्दैछन्, तिनीहरूलाई चाहिँ अब बिस्तारै प्रमोसन हुँदैछ। स्टिल जुन हेड अफ the technique छ त्यो चाहिँ अहिले पनि बाहिरबाट छ।
अब यहाँहरूले कति समयमा नेपाल सरकारले नीति बनाउने कुरा एक ठाउँमा छ, यहाँहरूले एफएनसिसिआई अथवा विभिन्न यी महासङ्घहरू सङ्गठनहरू मार्फत चाहिँ सरकारलाई आफ्ना कुराहरू राख्ने प्रयास त गर्नुहुन्छ नै। अब कति समयभित्रमा नेपालको यो कार्पेट यो उत्पादन विश्व बजारमा पुग्छ, यहाँको अनुमान केही छ त्यसमा?
गभर्मेन्टको पोलिसी ठिक भएपछि मलाई लाग्छ कि विदिन 1 मन्थ होइन 1 डेमा पनि हामी एक्सपोर्ट गर्न सक्छौँ। हामीसँग धेरै इन्क्वायरीहरू छन्, तर हामी स्याम्पल पनि पठाउँछौँ, हाम्रो स्याम्पल पनि एप्रुभ हुन्छ। प्राइस दिने बित्तिकै उहाँहरू पछाडि हट्नुहुन्छ कि यो सामान हामीलाई दुबईबाट सस्तो पाएको छ, यो सामान हामीलाई इन्डोनेसियाबाट सस्तो पाएको छ, हजुरको प्राइस महँगो छ, त्यो भएर हामी ब्याक हुनुपर्छ।
यसको समाधान के हो अब?
त्यही हो। अब जसरी गलैँचाहरूमा इन्सेन्टिभ दिएको छ, तपाईँको सिमेन्ट इन्डस्ट्रीहरूमा जसरी इन्सेन्टिभ दिएको छ, त्यो हिसाबले इन्सेन्टिभ दिनु पर्यो। त्यसपछि जुन र मटेरियलमा जुन इम्पोर्ट ड्युटी छ त्यसलाई अझै घटाउनु पर्यो। त्यो गयो भने मलाई जस्तो लाग्छ कि हामी एक्सपोर्ट गर्न सक्छौँ।
यो फर्निचर फर्निसिङमा यहाँको जुन यो व्यवसायमा 30 वर्षदेखिको एउटा जुन खालको अनुभव छ, यहाँहरूलाई हेरेर एउटा नेपालमा कम्पनी सक्सेसफुल्ली सफलतापूर्वक सञ्चालन गरिराखेको हेरेर आम युवाहरू एउटा प्रेरणा मिल्छ नि। यो जुन व्यवसायको कुरा गर्दाखेरि नेपालमा हरेक हिसाबले जुनसुकै सेक्टरमा सानोतिनो लगानी गरेर काम गरौँ भन्ने खालको वातावरण छ, यहाँले पाउनु भएको छ।
तर मैले आजको जुन युथ जुन छ हाम्रो, त्यो युथ चाहिँ मलाई के लाग्छ भने उनीहरूले नेपालको अहिलेको जुन गभर्मेन्ट पोलिसी र जसले गर्दा उनीहरू चाहिँ इन्डस्ट्रीतिर जाँदैन।
हजुर,
यति हर्डल छ, यति गभर्मेन्टको पेपर छ, यति तपाईँको एउटै उद्योग खोल्न लागि कतिवटा अफिसमा जानुपर्छ। त्यो आजको युवाहरू चाहिँ मेन्टालिटी चेन्ज भइसकेको छ। सबै उनीहरूले अनलाइन चाहिन्छ, सबै कुरा वान डोर। जब अब अस्ट्रेलिया पढेर आइसक्यो, सिङ्गापुर पढेर आइसक्यो, उनीहरूको त्यहाँ सबै कुरा अनलाइन हुने ठाउँमा यहाँ आएर एउटा एउटा अफिसमा धाउनु पऱ्यो भने I think they will not go for industries. उनीहरूले चाहिँ एउटा क्याफे खोलेर बस्न तयार छन्, एउटा ब्रान्डको फ्रेन्चाइजी लिएर यहाँ बस्न तयार छन्, तर त्यो उद्योग खोलेर र त्यसको जुन समस्याहरू भोग्नलाई उनीहरू रेडी छैन।
एउटा उच्च शिक्षा लिँदै गरेका नेपालका विश्वविद्यालयमा आर्थिक लगानी गर्ने, समयको लगानी गर्ने भनेर एक हिसाबले पढ्ने तर बेलामा त लगानी गरिराखेका छन्, व्यवसाय गर्नको लागि आतुर छन् युवाहरू, अथवा विदेशमा बसेका युवाहरू समेत स्वदेशमै आफ्नो देशमा केही गरौँ, लगानी गरौँ, आफ्नो टाइम आफ्नो अनुभव सेयर गरौँ भनेर बसिराखेका छन्।
डेफिनेटली छ, तर यहाँ धेरै कुराहरू जुन छ नि त्यो सिस्टममा छैन। अब हामी इम्पोर्ट गर्दा पनि भनौँ न, कुनै सामानको हाम्रो 1 रुपियाँ परेको छ भने त्यहाँ रेफरेन्स भ्यालु राखेको छ, त्यो रेफरेन्स भ्यालु कहिले बढी छ कहिले घटी छ, त्यसले गर्दा जतिमा ल्याएको छ त्यतिमा सामान छुट्दैन। त्यसले गर्दा उनीहरूले त्यो कुरा बुझाउनै गाह्रो छ क्या आजको युथलाई कि यो यस्तो छ, यो रेफरेन्स भ्यालु हो, यो यस्तो छ भनेर उनीहरूले चाहिँ सिधा काम गर्न खोज्छ। त्यो सिधा काम गर्न पाउन पाएन भने तिनीहरू चाहिँ फेरि विदेशतिर गएर बरु त्यहीँ बिजनेस गर्यो, त्यहीँ इम्प्लोइ गर्यो भने त्यहाँहरूलाई सजिलो देखिन्छ।
नेपाल सरकारले सम्बन्धित निकायले के गरिदिनुपर्छ सर? यहाँको अनुभवले के भन्छ?
टेक्नोलोजी बेस्ड आउनु पऱ्यो, अनलाइन हुनु पऱ्यो सबै कुरा, धेरै अफिसहरूमा जानु परेन। कुनै पुरै एउटा इन्डस्ट्री खोल्नु पऱ्यो वान विन्डोबाट सबै लाइसेन्सदेखि लिएर सबै दर्तादेखि लिएर सबै कुरा त्यहीँबाट पाउनु पऱ्यो, अनलाइन पेमेन्ट हुनु पऱ्यो। यो कुराहरू चाहिँ अब आजको युथले सबै कुरा अफिसमा बसेर अनलाइनबाट नै काम गर्न खोज्छ।
त्यो वातावरण आउनु
नेपाल सरकारले सिङ्गल विन्डो सिस्टम भनेर त अहिले पछिल्लो पटक प्रयास पनि गरिराखेको छ।
गरिरहेको छ, तर अहिलेसम्म त्यो उसमा आएको छैन, युजमा आएको छैन।
कानुनी हिसाबले झन्झटिलो छन् भन्ने यहाँको बुझाइ हो,
छ कानुन त्यो समस्या छ, त्यो भन्छ।
यहाँको अनुभवले त्यो भन्छ। यो जुन हामी मेला केन्द्रित नै कुरा गरौँ केही विषयमा, जुन सहभागिताहरूको कुरा गर्दाखेरि लगभग झन्डै 60वटा जति स्टलहरू त्यो मेलामा छन्।
बढी छन्, 60वटा त तपाईँको त्यो मेन हलमा छन्, त्यसपछि बाहिर जुन एउटा जुन हाम्रो त्यो लाउँछ डोम, त्यसको भित्र पनि छन्। Near about more than 100 stalls छ,
यो नेपालका ब्रान्डहरू उत्पादनहरू मात्रै छन् अथवा विदेशबाट समेत?
विदेशबाट आएको पनि छन् र नेपालको पनि छ।
हाम्रो प्रोत्साहन, हाम्रो मुख्य एजेन्डा चाहिँ मुख्य यो जुन मेलाको नेपालकै उत्पादनलाई प्रयोग गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने।
यसको मेन उद्देश्य के छ भने आजको डेटमा लेटेस्ट ट्रेन्ड के चलेको छ, बजारमा विश्वभरिमा के उपलब्ध छ, त्यो कुरालाई हामीले त्यहाँ देखाउने हो। सबै कुरा नेपालमा बन्दैन, कुनै कुरा बाहिरबाट इम्पोर्ट गर्नु नै पर्ने हुन्छ होइन, त्यो कुराहरू पनि त्यहाँ राखेको छ। टेक्नोलोजी, कलर्सको कम्बिनेसन अहिले के चलेको छ, कस्तो टेक्स्चर चलेको छ, कस्तो के फर्निचरमा कस्तो मोडलहरू आएको छ, त्यो कुराहरू सबै त्यहाँ हुन्छ। जस्ट नेपाली प्रडक्टलाई मात्रै त्यो गरेर त्यो मेला गरेको होइन,
यो मेला अवलोकन गर्न विदेशीहरू पनि आउँछन् यहाँ?
धेरै कम, because एक्सपोर्टमुखी छैन हाम्रो यो एक्जिबिसन, त्यो भएर विदेशी चाहिँ आउँदैनन्। हामीले चाहिँ हाम्रो जुन सप्लायरहरू हुन्छन् तिनीहरूले चाहिँ हामीले त्यो भन्छौँ आउनु लागि, उनीहरू आउनुहुन्छ, तर एज अ कस्टमर चाहिँ कोही पनि बाहिरबाट आउँदैन, किन यहाँबाट एक्सपोर्टको सम्भावना छैन। नेपालको जति पनि हाम्रो व्यापारीहरू छन्, चाहे त्यो धनगढी होस्, चाहे विराटनगर होस्, चाहे तपाईँ पोखराको होस्, तिनीहरू चाहिँ आउनुहुन्छ।
झन्डै यो मेलामा कति सहभागी हुने अपेक्षा गरिएको छ सर, यो अहिले भृकुटी मण्डपमा हुने मेलामा
मेरो हिसाबले 60-70 हजार जना आउनुहुन्छ होला मलाई जस्तो लाग्छ नेपालभरिबाट।
नेपालभरिबाट?
र काठमाडौँको बढी जुन अहिले यो दसैँको बेलामा जुन घरको लागि किनमेल गर्नुहुन्छ, उनीहरू त्यहाँ आएर आफ्नो प्रडक्टहरू हेर्न सक्नुहुन्छ, बजारमा के उपलब्ध छ, त्यसपछि त्यहाँ बजारमा गएर उहाँहरू रिटेल दोकानबाट किन्न सक्नुहुन्छ।
हामी आजको यो कार्यक्रमको निर्धारित समय लगभग अन्त्य अन्त्यमा छौँ। सरले मेला केन्द्रित र विशेष गरी यहाँको जुन प्रेस्टिज कार्पेट इन्डस्ट्रिज यहाँले नेतृत्व गरिराख्नु भएको छ, यसको बारेमा केही भन्न चाहनुहुन्छ?
हामी यही भन्छौँ, प्रेस्टिज कार्पेट जुन छ त्यो विदेशीभन्दा राम्रो छ। हजुरहरू सबै जतिजना यो हेर्नु भएको छ प्रोग्राम, मेलामा आउनुहोस्, क्वालिटी हेर्नुहोस् र त्यो मेन्टालिटीबाट बाहिर आउनुहोस् कि नेपालको बनेको प्रडक्ट चाहिँ नराम्रो छ, विदेशीभन्दा राम्रो छ, हामी यो भन्छौँ। त्यो आएर हजुरले त्यहाँ हेरिदिनु पर्यो एकदम कि हाम्रो प्रडक्ट जुन छ त्यो विदेशीभन्दा राम्रो छ।
यहाँले विश्वस्त दिलाउन चाहनुहुन्छ
हामीले हाम्रो प्रडक्ट र हाम्रो क्वालिटी कुनै पनि एङ्गलले नराम्रो छैन र हामी कुनै पनि एङ्गलले हामी गुणस्तरीय छैनौँ।
आर्थिक हिसाबले पनि?
आर्थिक पनि हामी 15 देखि 20% इम्पोर्टभन्दा सस्तो छौँ र क्वालिटी पनि इम्पोर्टभन्दा 10-15% राम्रो छौँ।
हजुर, यो मेलामा सहभागीहरूले कुनै उत्पादन त्यहाँ लिन चाह्यो भने केही योजनाहरू,
हाम्रो जुन होइन, हाम्रो जुन त्यो स्टल जुन हामीले राखेको छ त्यो जस्ट ब्रान्डिङ र यो प्रोडक्टलाई चिनाउनु लागि मात्रै हो, त्यहाँ सेल्स छैन। सेल्स चाहिँ हजुर हाम्रो जति पनि रिटेलर्स छ त्यो दोकानबाट नै पाउँछ।
कति सहभागीहरूलाई मेलामा जाँदाखेरि छुट पाइन्छ भन्ने एउटा बुझाइ हुन्छ नि।
त्यो हाम्रो यो प्रेस्टिज कार्पेटमा चाहिँ छैन। त्यो चाहिँ हाम्रो जस्ट एउटा ब्रान्डिङ र यो विदेशीभन्दा राम्रो छ त्यो फोकसलाई मात्रै राखेर हामीले यो स्टल राखेको।
अनिल महेश्वरी सर, यहाँको समय र संवादको लागि धन्यवाद।
Thank you, हजुरले बोलाइदिनु भयो र यो इन्टरभ्यूको लागि धन्यवाद।
बिजटकको आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।